हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। आउनुहोस्, आजको मध्य हप्ताको सङ्गति हामी प्रार्थनाद्वारा सुरु गर्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानको निम्ति र हामी यतिका जनहरू तपाईँको नाउँमा उपस्थित हुन सक्यौँ। तपाईँको महिमा भएको होस् र आजको यो सङ्गतिबाट तपाईँ उचालिनुहोस् प्रभु। सुरुदेखिबाट अन्त्यसम्म यो सङ्गतिलाई तपाईँको आत्माले नियन्त्रण गर्नुहोस् र हामीलाई उत्साहित गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँहरूलाई फेरि पनि जय मसीह। हुन्छ, आउनुहोस् हामी भजन नम्बर 356लाई हामी गाउनेछौँ। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै बनी म रहिरहूँ, अब बिन्ती यही छ सदालाई, अब बिन्ती यही छ सदालाई। मेरो जीवन यस्तो थियो कि झरेको फुल, अन्यलमा बाँचेको भुलै भुल, रित्तिएको जिन्दगीमा केही थिएन सार, मेरो निम्ति आशा केवल हारै हार, मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ, मैले जोस पाएँ, मैले होस पाएँ, सब दोषको माफ प्रभुमा पाएँ, मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै बनी म रहिरहूँ, अब बिन्ती यही छ सदालाई, अब बिन्ती यही छ सदालाई। दामी दामी सम्झेका ती जे जति थिए, मेरो निम्ति ती सबै नै भार भए, जहाँ जहाँ खोजी हिँडी चाहिएका बात, मेरो निम्ति केही रहेन सधैँ रित्तो हात, मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइन। मैले सत्य जीवन र शान्ति खोजे, येशूमा बाहेक कहीँ पाइन। मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै बनी म रहिरहूँ, अब बिन्ती यही छ सदालाई, अब बिन्ती यही छ सदालाई। आमेन। अनि हाम्रो प्रभुमा हामीले आशा पायौँ, हाम्रो प्रभुमा हामीले जीवन पायौँ।
अनि हाम्रो जीवनको रहस्य हामीले येशू ख्रीष्टमा भेट्यौँ भन्ने कुरा चाहिँ यो भजनले भनेको थियो। अनि निकै नै अर्थपूर्ण थियो भजन होइन। हामी अर्को पनि एउटा भजन गाउनेछौँ। कोरस नम्बर 209 हामी गाउँदै हाम्रो प्रभुको हामी प्रशंसा गर्नेछौँ। भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान। भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले, भर्नुहोस् मलाई तपाईँको भयले, भर्नुहोस् मलाई तपाईँको प्रेमले। तपाईँलाई धन्यको, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटोमा हेर्छु, तपाईँलाई धन्यको भन्छु, तपाईँको बाटोमा हेर्छु। भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान, भयो ज्ञान प्रभु कति महान। प्रभु, हामी तपाईँ महान परमेश्वरलाई यस बिहान उचाल्दछौँ, कारण तपाईँ सबैभन्दा उच्च हुनुहुन्छ, सबैभन्दा शक्तिशाली हुनुहुन्छ, अनि सबैभन्दा अद्भुत र युनिक तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई बिहान हाम्रो हृदयका अन्तस्करणबाट निस्केका शब्दहरूबाट उचाल्छौँ, कारण तपाईँ उचालिनका योग्य हुनुहुन्छ प्रभु। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नु हो, हाम्रो स्तुतिमा राज गर्नु हो, हाम्रो स्तुतिमा राज गर्नु हो। आउनुहोस् येशू राज गर्नु हो, आउनुहोस् येशू राज गर्नु हो, आजको यो दिनमा हामीलाई यसरी एकसाथ जोड्नु भएको निम्ति र प्रभु हामी एकैसाथ तपाईँलाई उचाल्छौँ, तपाईँको नाउँको हामी बढाइ गर्दछौँ। यो बिहान तपाईँ उचालिनुहोस् हाम्रा गीतहरूद्वारा, हाम्रा शब्दहरूद्वारा, सबै कुराबाट तपाईँ उचालिनुहोस् येशू प्रभुको नाउँमा। जयहरूलाई फेरि पनि जय मसीह। तपाईँहरूलाई यो मध्य हप्ताको सङ्गतिमा स्वागत छ। आशा छ तपाईँहरू सबैजना खुसी हुनुहुन्छ। आमेन। ओके, सूचनाहरू सबै यथावत नै छ। हाम्रो भोलि बिहिबारको घरेलु सङ्गति चाहिँ हाम्रो बानिया आमाकोमा परेको छ र हजुर त्यहाँ उपस्थित हुन सक्नुहुन्छ। र सँगै शुक्रबार हामी सुसमाचार प्रचार गरिरहेका छौँ बेलुका 5:30 बजेबाट र हजुरहरू त्यहाँ उपस्थित हुन सक्नुहुन्छ। हामी पुरानो एयरपोर्ट पछाडि हामी सुसमाचार प्रचार गर्नेछौँ। हजुर सबैजना त्यसमा उपस्थित हुन सक्नुहुन्छ। यो चाहिँ हामीहरू सबैजनाको जिम्मेवारी हो। अनि हामीले केही हप्ता अगाडि मैले इन्ट्रो म्यासेजमा सेयर गरेको थिएँ, हामी चाहिँ ख्रिस्टको सहकर्मीहरू हौँ अनि ख्रिस्टले हामीलाई हामीबाट कार्य गर्न उहाँले चाहनुहुन्छ, हामीलाई प्रयोग गर्न उहाँले चाहनुहुन्छ। हामी सबैजनालाई, अनि कोही पनि नसोच्नुहोस् कि म चाहिँ प्रयोग हुन सक्दिनँ कि भनेर, होइन। हामी सबैजना प्रयोग हुन सक्छौँ प्रभुको निम्ति। प्रभुले हामीलाई प्रयोग गर्नुहुन्छ। उहाँले आफ्नो अलौकिक सामर्थ्यद्वारा उहाँले हामीमा कार्य गर्नुहुन्छ र यो सुसमाचार प्रचारमा सबैजना त्यो इलाकामा आउन सक्नुहुन्छ। र आजको वचन पनि हामी लगभग त्यसैसँग सन्दर्भमा रहेर, सम्बन्धित रहेर हामी हेर्नेछौँ। तपाईँहरूले मसँगै पहिलो कोरिन्थीको पुस्तक 1 अध्याय पल्टाउन सक्नुहुन्छ। पावलले विशेष गरी कोरिन्थीको मण्डलीलाई यो पत्रहरू उनले लेख्दैछन् र कोरिन्थीको मण्डलीमा विशेष गरी 95वटा भन्दा बढी समस्याहरू थियो है। हामी सोच्छौँ कतिपय अवस्थामा हाम्रो मण्डलीमा मात्रै समस्याहरू छ, होइन, कतिपय अवस्थामा हामी सोच्छौँ, तर त्यो बेलामा पनि होइन कोरिन्थीको मण्डलीमा चाहिँ 95वटा भन्दा चाहिँ बढी समस्याहरू त्यहाँनिर थियो। अनि अवश्य पनि हाम्रो बाइबल शिक्षकहरूले भन्नुहुन्थ्यो कि हामी चाहिँ त्यस्तो व्यक्तिहरूसँग सहकार्य गर्दछौँ जो चाहिँ वास्तवमै सिद्ध छैन, होइन। हामी यो संसारमा हुँदाखेरि ख्रिस्टको कार्य गर्दाखेरि हामीसँग त्यस्ता सहकर्मीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ वास्तवमै सिद्ध हुनुहुन्न र हो पदीय रूपले हुनुहुन्छ, तर सँगै हामी यो संसारमा छौँ र यो संसारमा हुँदाखेरि होइन शरीरमा पनि छौँ र जसको कारणले गर्दाखेरि अवश्य पनि होइन एकअर्काबिच त्यो किसिमको मनमुटावहरू हुन्छ र यो किसिमको कुराहरू चाहिँ कोरिन्थीको मण्डलीमा पनि थियो। अनि जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ 95वटा भन्दा बढी समस्याहरू थियो र त्यो 95वटा समस्या हुनुको प्रमुख तीनवटा कारणहरू चाहिँ होइन त्यहाँनिर चाहिँ विशेष गरी त्यहाँको देहको जीवन उनीहरूले अभ्यास गरेका थिएनन्। वास्तवमै मण्डली चाहिँ ख्रिस्टको शरीर हो, होइन, मण्डली ख्रिस्टको शरीर हो, ख्रिस्ट शिर हुनुहुन्छ, हामी चाहिँ ख्रिस्टको शरीरको अङ्गहरू हौँ। अनि जसरी एउटा अङ्गले अर्को अङ्गलाई प्रेम गर्छ अनि एउटा अङ्गले अर्को अङ्गलाई प्रेम गर्छ, अनि त्यो किसिमको होइन बडी लाइफ चाहिँ अथवा होइन देहको जीवन चाहिँ उनीहरूले अभ्यास गरेका थिएनन्। पहिलो कुरा चाहिँ होइन, कसैले भन्थे म पावलको हुँ, कसैले म भन्थे केफासको हुँ, कसैले भन्थे म येशू ख्रिस्टको हुँ, मलाई अरू कुनै छत्र छायाको आवश्यकता छैन। त्यो किसिमको एक हिसाबले एउटै शरीरको भए तापनि म त छुट्टै हुँ, म छुट्टै हुँ, होइन, एक हिसाबले त्यो किसिमको कुराहरू थियो। दोस्रो कुरा भनेको चाहिँ त्यहाँ प्रेम थिएन। त्यही भएर पावलले पहिलो कोरिन्थी 13 अध्यायमा होइन आफ्नो शब्दहरू होइन सिङ्गो 13 अध्याय नै उनले होइन प्रेमको विषयमा उनले यसरी प्रस्तुत गर्छन् कि प्रेम चाहिँ हामीले यदि त्यहाँ अन्य भाषा बोले तापनि, यदि मैले भविष्यवाणी बोले तापनि, मैले ठुला ठुला चमत्कारहरू गरे तापनि यदि त्यहाँनिर प्रेम छैन भने त्यो चाहिँ हल्ला मचाउने, त्यो चाहिँ एक किसिमको होइन कुनै उपलब्धि नहुने कुराहरू मात्रै हो भनेर होइन पावलले त्यहाँनिर पहिलो कोरिन्थी 13 अध्यायमा बताउँछन् भने त्यसपछि तेस्रो कुरा चाहिँ 95वटा समस्या हुनुमध्ये तेस्रो कुरा चाहिँ त्यहाँनिर कुनै पनि होइन जसरी हामीले एउटा विश्वास भएपछि, विश्वासी भएपछि विश्वासको फलहरू हामी ख्रिस्टमा रहेर हामीले उत्पादन गर्नुपर्छ होइन। आफूलाई हामीले चाहिँ ख्रिस्टबाट फल फलिनको निम्ति हामी ख्रिस्टसँग जोडिनुपर्छ। एक हिसाबले उनीहरूले त्यहाँ कुनै पनि किसिमको फलहरू फलाएका थिएनन्। एउटा विश्वासीले होइन जुन किसिमको एउटा आज्ञा परमेश्वरले होइन विश्वासीहरूलाई गर्नुभएको थियो कि तिमीहरू संसारको ज्योति हौ, तिमीहरूले चाहिँ संसारमा ज्योति फैलाउने काम गर, तिमीहरू नुन हौ, नुनको स्वाद एकअर्कामा दिने कार्य गरे, यदि नुनले स्वाद दिएन भने त्यो चाहिँ बाटोमा फालिनको निम्ति योग्य हुन्छ।
एक हिसाबले त्यो कोरिन्थीको पुस्तकमा, कोरिन्थीको मण्डलीमा चाहिँ अनि यो पनि एउटा समस्या थियो कि उनीहरूले चाहिँ आत्मिक कार्यहरू गरेका थिएनन्। पवित्र आत्माद्वारा नियन्त्रित भएर हैन पवित्र आत्माको फलहरू फलाउनु पर्ने थियो, त्यो फलहरू उनीहरूले फलाएका थिएनन्। अनि यहाँसम्म कि त्यहाँनिर व्यभिचार थियो, मूर्ति पूजा थियो, अनि यी कुराहरू त्यहाँनिर भएको कुराहरू चाहिँ यो तीनवटा समस्याको कारणले गर्दाखेरि भएको कुराहरू हामी देख्न सक्दछौँ। जब हामी पहिलो कोरिन्थी 1 अध्यायमा हामी पढ्छौँ भने त्यहाँनिर यस्तो एउटा समस्या थियो जुन चाहिँ मण्डलीको सबैभन्दा ठुलो समस्या हो, हैन, विभाजन थियो मण्डलीमा। हैन, जब हामी कोरिन्थीको पुस्तकलाई पढ्छौँ भने पहिलो कोरिन्थी 1 अध्यायलाई हामी पढ्छौँ भने कसैले भन्थे म चाहिँ हैन केफासको हुँ, हैन, कसैले भन्थे म चाहिँ पत्रुसको हुँ, हैन, कसैले भन्थे म चाहिँ पावलको हुँ, कसैले भन्थे म येशूको हुँ, हैन। उनीहरूले यो किसिमको आफैलाई नै हैन विभिन्न व्यक्तिहरूको मेरो अगुवा चाहिँ यो हो त्यो हो भन्दै उनीहरूले चाहिँ एक हिसाबले गुटबन्दी बनाएका थिए। अनि जुन समस्या चाहिँ अत्यन्तै हैन एकदमै मण्डलीको निम्ति खराब कुरा हो, हैन, मण्डलीमा विभाजन हुन्छ भने यो चाहिँ पक्कै पनि परमेश्वरबाटको होइन, हैन। जब हामी त्यहाँनिर पुरानो करारमा हामी हेर्छौँ भने जब इजरायलीहरू मरुभूमिमा यात्रा गर्दै थिए अनि यात्रा गर्ने क्रममा चाहिँ जब बालामले हैन त्यहाँनिर उनीहरूलाई इजरायललाई श्राप दिन खोजेको थियो अनि उनीहरूले श्राप दिन खोज्दाखेरि श्राप कुनै पनि श्राप नलागेको कारणले गर्दाखेरि अब चाहिँ बालामले हैन त्यहाँनिर के गर्छ, त्यो इजरायलीहरूभित्र नै उसले अट्याक गर्छ, हैन, त्यहाँ एक हिसाबले विभाजन लिएर आउने काम गर्छ, व्यभिचारहरू फैलाउने काम गर्छ। अनि मण्डलीमा पनि हैन शैतानले यदि हैन मण्डली वृद्धि हुँदैछ भने अनि त्यो अवस्थामा चाहिँ उसले गर्ने कार्य भनेको चाहिँ मण्डलीमा एक हिसाबले गुटबन्दी, हैन, गुटबन्दी पैदा गर्नु, मानिसहरू भावनामा डुबेर हैन भावनात्मक भएर हैन मानिसहरू एकले अर्कालाई पछ्याइरहेको कुराहरू हो एउटा सही कुरा हो मानिसलाई पछ्याउनु, हैन, किनकि पावलले पनि भनेको छन् मलाई पछ्याउ, हैन, एक हिसाबले आत्मिक व्यक्तिहरूलाई हामी पछ्याउन सक्छौँ, तर हैन सँगै विभाजन गर्ने कुराहरू यदि मण्डलीमा भइरहेको छ भने त्यसलाई हामीले इन्कार गर्न आवश्यक छ। अनि पावलले त्यही कुरा चाहिँ हैन कोरिन्थीको मण्डलीलाई सिकाउँछन्। यहाँसम्म कि यदि तिमीहरूले म चाहिँ येशू ख्रीष्टको हुँ भनेर भन्छौ भने त्यो पनि रङ हो भनेर उनले भन्दैछन्। यसको मतलब उनीहरूले भन्दैछन् मलाई कुनै प्रेरितको आवश्यकता छैन, मलाई कुनै पावलको आवश्यकता छैन, त्यहाँ यस्तो झुन्डहरू छ, म चाहिँ येशू ख्रीष्टको हुँ, मलाई चाहिँ कुनै पावलको आवश्यकता छैन, मलाई कुनै पास्टरको आवश्यकता छैन, मलाई कुनै अगुवाको आवश्यक छैन भन्ने झुन्ड पनि छ। जब तपाईँहरूले पहिलो कोरिन्थी 1 अध्याय पढ्नुहुन्छ भने त्यो कुरा देख्नुहुन्छ, हैन, उनीहरूले त्यो भन्छ, त्यो पनि रङ हो, किनकि परमेश्वरले पास्टर अगुवाहरू मण्डलीको निम्ति दिनुभएको छ। जब हामी प्रेरित के अरे एफिसी 2 अध्यायमा हामी पढ्छौँ भने पावलले त्यहाँनिर हैन मण्डलीको जगको विषयमा बताइएको छ, मण्डलीको जगको कुनै ढुङ्गो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसपछि हैन त्यहाँनिर अगमवक्ताहरू प्रेरितहरू छन्, त्यसपछि चाहिँ हैन अहिले चाहिँ परमेश्वरले हैन मण्डलीमा विशेष गरी पास्टर अगुवा शिक्षकहरूद्वारा हैन परमेश्वरले मण्डलीलाई आफ्नो जुन ज्ञानमा वृद्धि गराउने काम, निर्माण गर्ने काम हैन मण्डलीलाई गराउँदै हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ विशेष गरी कोरिन्थीको मण्डलीमा चाहिँ एउटा झुन्डा यस्तो पनि थियो, हामी त येशू ख्रीष्टका हौँ, हामी येशू ख्रीष्टलाई व्यक्तिगत आँखाले देखेका छौँ, हैन, हामी चाहिँ येशू ख्रीष्टको पुनरुत्थानलाई देखेका छौँ, हामीलाई कसैको आवश्यकता छैन। तर परमेश्वरले मण्डलीमा सँगै छत्रछायाहरू पनि राख्नुभएको छ, हैन, उनीहरूले एक हिसाबले छत्रछायालाई इन्कार गरिरहेका छन्। अनि त्यो किसिमको समस्याहरू त्यहाँनिर हामी देख्न सक्दछौँ। र मैले आज बताउन खोजेको कुरा चाहिँ पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 25 देखिबाट हामी पढ्दैछौँ। 25 देखिबाट 28 सम्म हामी पढौँ है त। यसरी लेखेको छ, किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। अवश्य पनि हैन, परमेश्वरलाई कसले सिकाउन सक्छ हैन, जसले सम्पूर्ण कुराहरू बनाउनु भयो, सम्पूर्ण कुराहरू सिर्जना गर्नुभयो हैन, उहाँले हुँदै नभएको चिजबाट हैन के के कुराहरू यो पृथ्वीमा हुन आए हैन, त्यो कुराहरू हामी देख्न सक्छौँ। परमेश्वरलाई कसले सिकाउन सक्छ हैन? मानिसको बुद्धिमत्व सबैभन्दा उच्च बुद्धिमत्व भन्दा पनि हैन परमेश्वरको हैन बुद्धिमत्व एकदमै महान छ भन्ने कुरा चाहिँ हैन पावलले यहाँनिर बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। किनभने परमेश्वरको मूर्खता नै हैन मानिसहरूको बुद्धिमान हुन्छ। किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ। किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्। 27 पदमा, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नको निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नको निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ। 28 पदमा, अनि परमेश्वरले संसारका नीच कुराहरू र तुच्छ ठानिएका कुराहरूलाई अनि भएका कुराहरूलाई बेकम्या तुल्याउनको निम्ति हुँदै नभएका कुराहरूलाई चुन्नु भएको छ। आमेन। ओके, आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको बिहान हामीले जुन खण्डलाई हामीले हेरेका छौँ, पहिलो कोरिन्थी 1 अध्यायको 26 पददेखि 25 पददेखिबाट 28 सम्मको खण्डलाई, प्रभु यो खण्डबाट तपाईँ परमेश्वर बोल्नुहोस् र हामीलाई उत्साहित गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। ओके, हामीले भर्खर एउटा खण्डलाई पढ्यौँ, पहिलो कोरिन्थी 1 अध्यायको 25 देखिबाट 28 सम्मको खण्ड। यहाँनिर चाहिँ परमेश्वरको बुद्धिमत्ताको विषयमा, हैन, परमेश्वरको महानताको विषयमा हैन यहाँनिर उल्लेख गरिएको छ। परमेश्वरको शक्तिको सामर्थ्यको विषयमा हैन पावलले यहाँनिर उल्लेख गर्दछन्। अनि एक हिसाबले हेर्ने हो भने त्यहाँनिर एउटा यस्तो झुन्डहरू पनि थियो कि पावलहरूलाई हैन प्रेरितहरूलाई एक हिसाबले स्वीकार नगर्ने झुन्ड पनि त्यहाँनिर थियो हैन, त्यो कोरिन्थीको मण्डलीमा। अनि पावलले चाहिँ यहाँनिर हैन उल्लेख गर्दैछन् कि हैन परमेश्वरले हैन कसरी मानिसहरूलाई चुन्नुहुन्छ, हैन परमेश्वरले कसरी हैन हुँदै नभएको चिजलाई हैन परमेश्वरले कसरी सामर्थ्य रूपले चलाउनुहुन्छ भन्ने कुरा चाहिँ हैन यहाँ पावलले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। परमेश्वरले बुद्धिमानहरूलाई हैन बुद्धिमान व्यक्तिहरूलाई उहाँले शर्ममा पार्नको निम्ति मूर्ख कुराहरूलाई चुन्नुहुन्छ। जब हामी पावलको सेवकाईको विषयमा हामी हेर्छौँ भने हैन जब पावल बोलाइँदै थिए भने पावल एक हिसाबले मूर्ख बनेर हिँडिरहेका थिए, होइन र? हैन पावल चाहिँ मूर्ख बनेर उनी हिँडिरहेका थिए, विश्वासीहरूलाई सताउँदै, विश्वासीहरूलाई म चाहिँ मार्छु होइन, जसले येशू ख्रीष्टलाई पछ्याइरहेका छन् उनीहरूलाई सताउँदै अनि उनीहरूलाई चाहिँ मार्नको निम्ति एक हिसाबले पत्र लिएर उनी होइन एकदमै मूर्ख सरह उनी हिँडिरहेका थिए। तर परमेश्वरले त्यो व्यक्तिलाई चलाउनु भयो। एउटा साधारण सोचले यदि हामीले हेर्ने हो भने एउटा क्रिस्चियनलाई सताउने व्यक्तिलाई परमेश्वरले किन चलाउनु भएको छ? होइन, त्यहाँनिर अरू क्रिस्चियनहरू पनि त थिए, अरूलाई पनि त परमेश्वर चलाउन सक्नुहुन्छ। परमेश्वरलाई कसले सिकाउन सक्छ? होइन, परमेश्वरको भन्दा बुद्धिमान, परमेश्वरभन्दा बुद्धिमान यो संसारमा अरू को छ? होइन, यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। तपाईँ र मसँग बुद्धिमान परमेश्वर हुन्छ। कतिपय अवस्थामा हामी परमेश्वरलाई सिकाउन खोज्छौँ, परमेश्वरसँग हामी प्रार्थना गर्दाखेरि परमेश्वरलाई हामी सिकाउन खोज्छौँ, परमेश्वर हामीलाई यो वर्ष यसरी हामीलाई डोर्याउनुहोस्, यसरी हामीलाई गर्नुहोस्, अनि मलाई यो वर्ष यो दिनुहोस्, यो दिनुहोस्, यो गर्नुहोस्। हामी कतिपय अवस्थामा परमेश्वरलाई यसरी सिकाउन खोज्छौँ, तर वास्तवमै हामीले परमेश्वरलाई सिकाउन आवश्यक छैन। तपाईँ र मेरो सबैभन्दा, तपाईँ र म जुन बेला सबैभन्दा बढी बुद्धिमान हुन्छौँ त्यो बेलाको बुद्धिमत्वभन्दा परमेश्वरको मूर्खता महान छ भनेर चाहिँ पावलले होइन कोरिन्थीको पुस्तकमा उनले बताएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। हामी उहाँद्वारा सिकाउँ, हामी परमेश्वरलाई सिकाउने होइन, होइन? यो चाहिँ अद्भुत कुरा हो, होइन? परमेश्वरद्वारा सिक्नु हाम्रो दैनिक जीवनको निम्ति, हाम्रो व्यवहारिक जीवनको निम्ति, हाम्रो मण्डलीय जीवनको निम्ति परमेश्वरद्वारा सिक्नु त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। परमेश्वरलाई सिकाउने होइन। एक हिसाबले यहाँनिर त्यही गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि पावलले यहाँनिर बताउँदैछन् कि धेरैजना बुद्धिमानहरू, धेरैजना बलवानहरू बोलाइएका छैनन्। हो, वास्तवमै उनीहरूको निम्ति पनि येशू ख्रीष्ट आउनुभएको थियो, तर उनीहरू चाहिँ आफ्नो बुद्धिमा, आफ्नो बलमा अनि यति लगाव उनीहरूले राखे कि उनीहरूले चाहिँ परमेश्वरको बोलावटलाई एक हिसाबले होइन पछ्याउन छोडेको, नदेखेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। होइन, यो चाहिँ अद्भुत कुरा छ कि परमेश्वरले बोलाउँदै हुनुहुन्छ मानिसहरूलाई, तर उनीहरूले चाहिँ परमेश्वरको बोलावटभन्दा उनीहरूले चाहिँ बललाई ठुलो कुरा देख्छन्, होइन? बुद्धिहरूलाई, होइन, यो संसारले सिकाउने बुद्धिहरूलाई उनीहरूले ठुलो कुराहरू देख्छन् र परमेश्वरको बोलावटलाई होइन उनीहरूले इन्कार गर्दछन्। येशू ख्रीष्टले सिकाउनु भयो होइन, धनीहरूलाई चाहिँ स्वर्ग जानलाई चाहिँ एकदमै गाह्रो छ, होइन? उनीहरूलाई चाहिँ बरु सियोको नाथ्रीबाट ऊँट छिर्ला, होइन, तर चाहिँ धनीहरू चाहिँ स्वर्ग जानलाई चाहिँ गाह्रो छ भनेर भनेको छ। यसको मतलब चाहिँ के? धनीहरू चाहिँ नरककै लागि बनाइएका हुन् त? धनी मानिसहरू सबैजना स्वर्ग जाँदैनन् त, होइन? त्यहाँनिर हामी यस्ता व्यक्तिहरू पनि देख्छौँ क्रिस्चियनिटीमा, होइन, त्यहाँनिर यस्ता धनी व्यक्तिहरू पनि दिन्छौँ, उनीहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेका छन् र मिसनको निम्ति उनीहरूले आफ्नो मुठीहरू, होइन, ती धनी व्यक्तिहरूले आफ्नो मिसनको निम्ति आफ्नो हातहरू होइन खोलेका छन्, आफ्नो मुठीहरू खोलेका छन्। अब के त्यो व्यक्तिहरू पनि धनी भएकै कारणले नर्क जाने हो त? होइन नि त, होइन? यो संसारको मानिसहरूले होइन परमेश्वरको बोलावटलाई आफ्नो अगाडि धनको पोका राखेर उनीहरूले देखेका छैनन्, बुद्धिको पोका उनीहरूले राखेर देखेका छैनन्। अनि यहाँनिर पावलले भन्न खोजेको कुरा पनि यही हो, धेरैजना बुद्धिमानहरू बोलाएका छैनन्, धेरै मानिसहरू बलवानहरू बोलाएका छैनन् भनेर भन्नुको मतलब चाहिँ परमेश्वरले सबैलाई बोलाउनु भएको छ, तर हैन उनीहरूले चाहिँ बुद्धिमानहरूले हैन आफ्नो बुद्धिमा घमण्ड गरे, बलवानहरूले आफ्नो बलमा घमण्ड गरे हैन। अनि ती व्यक्तिहरू चाहिँ परमेश्वरको बोलावटलाई चाहिँ उनीहरूले देखेनन्। अनि त्यो कुरा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। र परमेश्वरले संसारका मूर्ख कुराहरूलाई चुन्नुभयो र शक्तिशाली कुराहरूलाई शर्ममा पार्नको निम्ति परमेश्वरले कमजोर कुराहरूलाई देख्नुभयो। यो चाहिँ कति अद्भुत कुरा छ। तपाईँ र म चाहिँ हैन परमेश्वरको निम्ति हैन काम लाग्ने मुख के अरे एक हिसाबले हेर्ने हो भने हैन परमेश्वरको निम्ति बहुमूल्य भएका छौँ। हो, संसारको दृष्टिकोणमा तपाईँ र म चाहिँ हैन नीच छौँ होला, संसारको दृष्टिकोणमा हामी हैन कमजोर छौँ होला, संसारको दृष्टिकोणमा हामी काम नलाग्ने छौँ होला, तर परमेश्वरको निम्ति हामी काम लाग्ने छौँ। यो चाहिँ कति अद्भुत कुरा होला त हैन। संसारका मानिसहरूले परमेश्वरको बोलावटलाई देखेनन् आफ्नो बुद्धिमा घमण्ड गरेको कारणले गर्दाखेरि, हैन आफ्नो धनमा घमण्ड गरेको कारणले गर्दाखेरि, आफ्नो धार्मिक कुराहरूमा उनीहरूले घमण्ड गरेको कारणले। तर तपाईँ र मैले हैन परमेश्वरलाई देख्यौँ, हैन हामीले ती कुराहरूलाई वास्तवमै संसारको दृष्टिकोणमा हामी चाहिँ कमजोर थियौँ, संसारको दृष्टिकोणमा हामी हैन मूर्ख थियौँ, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई हैन बहुमूल्य बनाउनु भएको छ। र आजको वचनको शीर्षक मैले यही किसिमले राखेको छु कि परमेश्वरले चाहिँ हैन मूल्यहीन कुराहरूलाई चाहिँ मूल्यवान बनाउनुहुन्छ। जब हामी यूहन्नाको पुस्तक 2 अध्यायमा हामी पढ्छौँ भने त्यहाँनिर एउटा यस्तो घटना हुन्छ, विवाह भोज हुन्छ। विवाह भोज हुँदाखेरि हैन दाखरस त्यहाँनिर सिद्धिन्छ। अनि त्यसपछि चाहिँ जब दाखरस सिद्धिन्छ, दाखमद्य सिद्धिसकेपछि अब त्यहाँ हेर्ने हो भने धेरै पाहुनाहरू अझै बाँकी हुन्छन् हैन, उनीहरूलाई अझै पनि दाखमद्य आवश्यक छ हैन। जब पनि त्यहाँनिर पाहुनाहरू आउँथ्यो भने दाखमद्य दिएर विवाह भोजमा चाहिँ हैन मानिसहरूलाई पाहुनाहरूलाई स्वागत गरिन्थ्यो। तर अब त्यहाँनिर दाखमद्य सिद्धिएको छ, जति उनीहरूले प्रबन्ध गरेका थिए, जति एस्टिमेट उनीहरूले गरेका थिए त्यो सिद्धिएको छ। अब त्यतिकैमा अनि त्यहाँनिर येशू ख्रीष्ट त्यो विवाह भोजमा जानुहुन्छ अनि त्यो घटना येशू ख्रीष्टलाई सुनाइन्छ। अनि येशू ख्रीष्टले त्यहाँ हैन एउटा पानीद्वारा चाहिँ उहाँले दाखमद्यमा परिवर्तन गर्नुहुन्छ, पानीलाई दाखमद्यमा उहाँले परिवर्तन गर्नुहुन्छ। है, हामीले एउटा कुरा याद गरौँ, पानीलाई हामीले जति नै तताए पनि हामीले त्यसबाट केही नयाँ कुरा अथवा केही हैन अर्थपूर्ण कुरा हामीले बनाउन सक्छौँ त? अवश्य पनि सक्दैनौँ हैन। त्यसलाई हामीले जतिसुकै मोथे पनि हैन, दुधलाई मोथ्यो भने के निस्किन्छ? घिउ निस्किन्छ हैन। पानीलाई जति मोथ्यो भने पनि त्यसबाट घिउ निस्किँदैन। अनि त्यो अर्थहीन कुरालाई चाहिँ परमेश्वरले के गर्नुभयो? एउटा अर्थपूर्ण उहाँले बनाउनु भयो हैन। परमेश्वरको कार्य अद्भुत छ। जब हामी लुका 1 अध्यायको 37 पदमा हामी हेर्छौँ भने परमेश्वरमा सबै कुराहरू सम्भव छ हैन। असम्भव कुराहरू पनि हैन परमेश्वरमा सम्भव छ। एउटा कन्या व्यक्ति, एउटा मानिसले परमेश्वरलाई जन्माउनु पनि सम्भव छ परमेश्वरमा हैन। परमेश्वरले अर्थहीन कुरालाई हैन अर्थपूर्ण उहाँले बनाउनुहुन्छ, मूल्यहीन कुरालाई उहाँले मूल्यवान उहाँले बनाउनुहुन्छ। पावलले पहिलो कोरिन्थी 1 अध्यायमा त्यही कुरा भन्छन् कि हामी बुद्धिमान थिएनौँ, हामी अर्थहीन थियौँ, हामी यो संसारबाट एक हिसाबले हेर्ने हो भने यो संसारले हामीलाई नीच ठानेको थियो, तर पनि परमेश्वरले हैन उहाँले हामीलाई चुन्नुभयो, उहाँले कमजोरहरूलाई चुन्नुभयो, उहाँले चाहिँ मूल्यहीन व्यक्तिहरूलाई उहाँले चुन्नुभयो। जब हामी येशू ख्रीष्टको 12 जना चेलाहरूको विषयमा हामी अध्ययन गर्छौँ भने उनीहरू एक हिसाबले हेर्नु भने प्रतिष्ठित व्यक्तिहरू उनीहरू बोलाइएनन् हैन। उनीहरू चाहिँ माछा मार्ने व्यक्तिहरू थिए, कर उठाउने व्यक्तिहरू थिए हैन। परमेश्वरले कसरी ती व्यक्तिहरूलाई बोलाउनु भयो हैन, कसरी ती व्यक्तिहरूलाई चुन्नुभयो हैन, त्यो कुराहरू हामी देख्न सक्छौँ। परमेश्वरले वास्तवमै जब यो संसारले हामीलाई तपाईँ र मलाई मूल्यवान देख्दैन भने त्यो समयमा एकजना यस्तो व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिले तपाईँ र मलाई मूल्यवान देख्नुहुन्छ अनि त्यो चाहिँ परमेश्वर हुनुहुन्छ प्रियहरू। अनि उहाँले तपाईँ र मलाई मूल्यवान देख्नुहुन्छ। मेरो परिवारको सदस्यले मलाई मूल्यवान नदेख्ला, मेरो छिमेकीहरूले मलाई मूल्यवान नदेख्ला, मेरो समाजले मलाई मूल्यवान नदेख्ला, मेरो देशले मलाई मूल्यवान नदेख्ला, तर तपाईँ र मसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ अनि उहाँले चाहिँ तपाईँ र मलाई मूल्यवान देख्नुहुन्छ। अनि येशू ख्रीष्टले आफ्ना 12 जना चेलाहरूलाई उहाँले मूल्यवान देख्नुभयो। ती कर उठाउने अनि ती फरिसी त्यो के अरे जाल हान्ने व्यक्तिहरूलाई हैन येशू ख्रीष्टले चाहिँ मूल्यवान देख्नुभयो। तपाईँ र म चाहिँ त्यो व्यक्तिहरू हौँ, अनि येशू ख्रीष्टको नजरमा मूल्यवान देखिएका व्यक्तिहरू हौँ। जब हामी मत्तीको पुस्तक 19 अध्यायको 26 पदमा पनि हामी हेर्छौँ भने परमेश्वरमा सबै कुराहरू चाहिँ हैन सम्भव छन् भन्ने कुराहरू त्यहाँनिर चाहिँ उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। उहाँले हैन, कमजोरहरूलाई बलवान बनाउनको निम्ति, उहाँले अर्थहीन कुराहरूलाई अर्थपूर्ण बनाउनको निम्ति, मूल्यहीन कुराहरूलाई मूल्यवान बनाउनको निम्ति उहाँ चाहिँ सामर्थ्यलो हुनुहुन्छ। उहाँमा सबै कुराहरू सम्भव छ प्रियहरू। हैन, हामीले सोचिरहेका छौँ भने, म काम नलाग्ने सोचिरहेका छौँ भने हामी येशू ख्रीष्टकोमा जाउँ। येशू ख्रीष्टले तपाईँ र मलाई काम लाग्ने बनाउनुहुन्छ। येशू ख्रीष्टको कामदार, येशू ख्रीष्टको सहकर्मी हुनु हैन कति महत्त्वपूर्ण र कति असल कुरा हो। जब हामी उत्पत्तिको पुस्तक 1 अध्यायलाई हामी पढ्छौँ भने परमेश्वरले मानिसलाई बनाउनु भयो। मानिसलाई केबाट उहाँले बनाउनु भयो? माटोद्वारा उहाँले बनाउनु भयो, हैन। माटो हैन, जुन चाहिँ अर्थहीन कुरा हो, हैन। माटोबाट मानिस बनाउनको निम्ति, कुनै स्पेसल चिज बनाउनको निम्ति, त्यो पनि संसारको सबैभन्दा उत्कृष्ट कुरा, हैन। जब परमेश्वरले मानिसलाई हेर्नुहुन्छ, मानिसलाई चाहिँ अति असल उहाँले देख्नुहुन्छ, हैन। माटोद्वारा उहाँले अति असल कुरा उहाँले बनाउनु भयो। परमेश्वरमा सबै कुराहरू असल, सबै कुराहरू सम्भव छ प्रियहरू। हामी एकचोटि भजन सङ्ग्रहको पुस्तक 103 अध्यायको 14 देखिबाट 16 सम्मको खण्डलाई हामी पढौँ न। यसरी लेखेको छ, किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुला हौँ भन्ने कुरा उहाँले सम्झनुहुन्छ। मानिसको आयु त घाँस जस्तै छ, मैदानको फुल जस्तो त्यो फुल्दछ, किनकि त्यसमाथि हावा चल्न साथ त्यो रहँदैन अनि आफ्नो ठाउँमा त्यसले फेरि आफ्नो ठाउँ त्यसले फेरि चिन्दैन। अनि यहाँनिर हामी हेर्छौँ भने परमेश्वरले मानिसको विषयमा उहाँले उल्लेख गर्नुहुन्छ, हैन। हामी चाहिँ धुला हौँ भन्ने कुरा उहाँले जान्नुहुन्छ, अनि उहाँले हामीलाई धुलोबाट बनाउनु भयो, हैन। वास्तवमै हैन हाम्रो आयु यो संसारमा हैन त्यो फुल जस्तै छ, अनि एक दिन फुल्ने, अनि एक दिन फक्रिने र एक दिन सिद्धिने, तर पनि परमेश्वरले तपाईँ र मलाई मूल्यवान उहाँले बनाउनुहुन्छ, हैन। उहाँले हामीलाई चाहिँ हैन वास्तवमै उहाँले जान्नुहुन्छ। जब हामी हैन पुरानो करारमा हामी हेर्छौँ भने योसेफको विषयमा हामीलाई थाहा छ, हैन। योसेफको विषयमा जब हामी अध्ययन गर्छौँ भने उनी एकदमै एक हिसाबले हेर्ने हो भने हैन उनी चाहिँ आफ्नो भाइहरूद्वारा उनी हेपिएका छन्, उनी आफ्नै काम गर्ने ठाउँको मालिकद्वारा उनी हेपिएका छन्। अनि त्यो अवस्थामा पनि हैन उसको जीवन एकदमै अर्थपूर्ण हैन एकदमै अर्थहीन भइरहेको छ। अनि त्यो अवस्थामा पनि परमेश्वरले चाहिँ उसको जीवनमा चाहिँ हैन कस्तो अद्भुत तरिकाले उहाँले चलाउनुहुन्छ। परमेश्वरको बुद्धिमत्ताको विषयमा हामी एकचोटि विचार गरौँ न। अनि उहाँले कसरी त्यो व्यक्तिलाई हैन जसरी एउटा खाडलबाट हैन कसरी उहाँले चाहिँ त्यो दरबारमा उहाँले पुर्याउनु भयो, हैन। परमेश्वरले अर्थहीन कुरालाई, परमेश्वरले आशाविहीन कुरालाई उहाँले प्रयोग गर्नुहुन्छ र उहाँले चाहिँ आशा दिनुहुन्छ, हैन। अर्थहीन कुरालाई उहाँले प्रयोग गर्नुहुन्छ र उहाँले अर्थपूर्ण उहाँले बनाउनुहुन्छ। जब दाउदको विषयमा हामी अध्ययन गर्छौँ भने दाउदलाई आफ्नै पिताले हैन आफ्नै दाजुभाइद्वारा उनी गनिएका थिएनन्। उनी एक हिसाबले हैन गोठालो गर्ने काम उनले गर्दथे, दासको जस्तो जीवन उनले बिताइरहेका थिए। तर पनि परमेश्वरले त्यो व्यक्तिलाई एउटा हैन आफ्नै पिताद्वारा, आफ्नै दाजुभाइद्वारा हैन हेपिएको एकजना व्यक्तिलाई उहाँले प्रयोग गर्नुहुन्छ। कहिले सोचेको थियो होला इसाईले अनि यो मेरो छोरा चाहिँ दाउद राजा बन्छ भनेर, त्यो पनि इजरायलको महान राजा बन्छ भनेर कहिले सोचेको थियो होला हैन दाउदका अरू छोराहरूले, के अरे दाउदका अन्य दाईहरूले कि दाउद चाहिँ एक दिन इजरायलको महान राजा बन्छ भनेर। इसाईले त सोचेका थिए आफ्ना अन्य छोराहरू अनि दाउदभन्दा ठुला छोराहरू, जसको कारणले गर्दाखेरि सामुएलको अगाडि उनले आफ्नो छोराहरूलाई, अन्य छोराहरूलाई उनले प्रस्तुत गर्छन्, यो हो, यो हो, यो सुन्दर छ, यसको उचाइ ठिक छ हैन, उनले त्यो किसिमले भनिरहेका थिए। तर दाउदलाई उनीहरूले बिर्सिरहेका थिए। तर परमेश्वरले कसरी हेर्नुहुन्छ दाउदलाई? परमेश्वरले कसरी हेर्नुहुन्छ? परमेश्वरले इसाईले जस्तै दाउदलाई हेर्नुहुन्न। परमेश्वरले यहाँसम्म कि सामुएलले जसरी पनि दाउदलाई हेर्नुहुन्न। यहाँसम्म कि दाउदका दाजुभाइहरूले जसरी पनि दाउदलाई हेर्नुहुन्न। परमेश्वरले निज कुराहरूलाई प्रयोग गर्नुहुन्छ उहाँको महान कार्यको निम्ति। आमेन। परमेश्वरले अर्थहीन कुरालाई यो संसारमा प्रयोग गर्नुहुन्छ यो संसारमा अर्थपूर्ण कार्यहरू गर्नको निम्ति। मूल्यहीन कुराहरूलाई उहाँले चुन्नुहुन्छ मूल्यवान कुराहरू गर्नको निम्ति। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो, हैन। दाउदलाई आफ्नै पिताले मूल्यवान ठानेनन्, आफ्नै दाजुभाइहरूले मूल्यवान ठानेनन्, तर परमेश्वरले उनलाई मूल्यवान ठान्नुभयो र उसद्वारा हैन कति ठुलो कार्यहरू गर्नुभयो। त्यहीबाटै दाउदबाट नै हैन येशू ख्रीष्ट दाउदकै कुलबाट जन्मिनु भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। हामी अन्तिममा हैन एफिसीको पुस्तकमा हामी जानेछौँ। एफिसीको पुस्तक 2 अध्यायमा हामी पल्टाउनेछौँ। हामी 1 पददेखिबाट 10 पदसम्म हामी यसलाई पढ्दैछौँ। अनि तिमीहरू आफ्नो अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। ती पापमै तिमीहरू बितेका समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावैले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो। ख्रीष्ट येशूमा हामीतर्फ उहाँको भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँले उहाँको अनुग्रहको अपार धन देखाउनको निम्ति, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति येशूमा सृजना गरिएका उहाँका हातका कारिगार हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको थियो। आमेन। पावलले यहाँ पनि परमेश्वरले एउटा अर्थहीन कुरालाई एक हिसाबले भन्यो भने मरेको, हामी पाप र अपराधमा मरेको व्यक्तिलाई हैन परमेश्वरले कसरी प्रयोग गर्नुभयो अनि कसरी उहाँले चुन्नुभयो भन्ने कुरा चाहिँ यहाँनिर पावलले बताएका छन्। हाम्रो कार्यले होइन, हैन हामीले मुक्ति, हामीले उद्धार, हामी परमेश्वरको राज्यमा सारिएको कुरा, हैन हामी परमेश्वरको सन्तान भएको कुरा हामी असल भएर होइन। हामी यस्तो अवस्थामा थियौँ, हामी पापमा मरेका थियौँ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, परमेश्वर जो प्रेम गर्नमा धनी हुनुहुन्छ, परमेश्वर जो अनुग्रहमा धनी हुनुहुन्छ, उहाँले हामीलाई अचुक आफ्नो प्रेम देखाउनु भयो, उहाँले आफ्नो कृपा देखाउनु भयो, उहाँले हामीलाई अनुग्रह गर्नुभयो र उहाँले हामीलाई चुन्नुभयो। अनि यो कुरा चाहिँ उनले बताउँदछन्। अनि परमेश्वरले जब पावलको विषयमा हामी पावलले पहिलो कोरिन्थी 1 अध्यायको 25 देखिबाट 28 सम्म भनेको कुरामा हामी अनि यो अध्यायलाई मिसाएर हामी हेर्छौँ भने पावलले मूर्ख कुराहरूलाई परमेश्वरले चुन्नुहुन्छ, परमेश्वरले नीच कुराहरूलाई चुन्नुहुन्छ, परमेश्वरले कमजोर कुराहरूलाई चुन्नुहुन्छ। यसकारण उसलाई परमेश्वरले चुन्नुहुन्छ ताकि अनि त्यसले घमण्ड गर्न नसकोस्। हैन जब एफिसीको पुस्तकलाई हामी पढ्छौँ भने नि हामी त्यही कुरा देख्छौँ नि, हैन परमेश्वरले चाहिँ आफ्नो अनुग्रहद्वारा हामीलाई बचाउनुहुन्छ, परमेश्वरले आफ्नो अनुग्रहद्वारा हामीलाई बोलाउनुहुन्छ, हाम्रो कार्यको हिसाबमा होइन, हैन हामी कस्तो छौँ हाम्रो योग्यताको हिसाबमा होइन, परमेश्वरले हामीलाई बोलाउनुहुन्छ उहाँको अनुग्रहद्वारा। र अब हामी घमण्ड गर्न सक्दैनौँ, कारण हामी बलियो भएर बोलाइएका होइनौँ, हामी बुद्धिमान भएर बोलाएका होइनौँ। म चाहिँ हैन शिक्षित भएर तपाईँहरूको माझमा पास्टर भएको होइन, यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा हो। हैन हामी जुनसुकै हैन हामी संयोजकहरू छौँ, कतिपय अगुवाहरू छौँ, हामी यत्तिकै छैनौँ, परमेश्वरले बोलाएर हामी यहाँ छौँ। हैन वास्तवमै भन्यो भने म चाहिँ योग्य थिइनँ यो कुराको। म जहिले पनि यो कुरालाई हैन एकदम म यो कुरामा एकदम सहमत हुन्छु, म योग्य थिइनँ यो कुरा हुनको निम्ति। हैन म यत्रो 50-60 जनाको भिडलाई अगुवाई गर्नको निम्ति म योग्य थिइनँ, तर परमेश्वरले मूर्ख कुराहरूलाई उहाँले चुन्नुहुन्छ, कमजोर कुराहरूलाई उहाँले चुन्नुहुन्छ, उहाँले दुर्बल कुराहरूलाई देख्नुहुन्छ ताकि हैन उहाँले आफ्नो सामर्थ्य देखाउन सक्नुभएको छ। आमेन। यदि उहाँले बुद्धिमान व्यक्तिहरूलाई चुन्नुभयो भने त्यो बुद्धिमान व्यक्तिले आफ्नै बुद्धि अनुसार कार्य गर्छ परमेश्वरको काम, हैन। परमेश्वरले यदि शक्तिशाली व्यक्तिहरूलाई चुन्नुभयो भने त्यसले आफ्नै शक्तिमा भर परेर शक्तिशाली मात्रै आफ्नै शक्तिको आधारमा काम गर्छ। तर परमेश्वरले अनि यस्तो व्यक्तिलाई चुन्नुहुन्छ जो वास्तवमै नम्र छ, जो चाहिँ वास्तवमै कमजोर छ, जो वास्तवमै मूर्ख छ, त्यो व्यक्तिलाई उहाँले चुन्नुहुन्छ र आफ्नो बुद्धिमत्ता देखाउनुहुन्छ। मूर्ख व्यक्तिहरूलाई चुन्नुहुन्छ, आफ्नो बुद्धिमत्ता त्यो व्यक्तिबाट देखाउनुहुन्छ। परमेश्वरले कमजोर व्यक्तिहरूलाई चुन्नुहुन्छ र उहाँले आफ्नो सामर्थ्य त्यो व्यक्तिद्वारा देखाउनुहुन्छ। परमेश्वरले निर्बुद्धि व्यक्तिलाई चुन्नुहुन्छ र उहाँले आफ्नो बुद्धिमत्ता देखाउनुहुन्छ। तपाईँ र म चाहिँ त्यो हौँ प्रियहरू। यो संसारको निम्ति हामी कमजोर हौँला, तर परमेश्वरले हामी कमजोरहरूद्वारा उहाँले आफ्नो बुद्धिमत्व तपाईँ र मद्वारा देखाउनुहुन्छ। आमेन। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। र हामीले केही कुराहरू हामी एफिसीको पुस्तकबाट हामी हेर्दैछौँ। एफिसी 1 अध्यायबाट हामी चाहिँ बहुमूल्य छौँ परमेश्वरको नजरमा। मैले अघि नै पनि बताएँ कि संसारले हामीलाई कमजोर देख्ला, हैन? त्यहाँनिर हामी हेर्छौँ भने धन सम्पत्ति कमाउनको साटो यहाँ हल्लिएर बसिरहेछ, होइन? ए शनिबार आएर भेट भइरहेछ, यत्तिकै बसेछ, बुधबार पनि आएर मान्छेहरू भेट भइरहेछ, के छ यिनीहरूमा, होइन? संसारको दृष्टिकोणमा हामी कमजोर देखियौँला, सानो जमात हामी देखाउँला, 80% हिन्दू भएको ठाउँमा हामी होइन लगभग 4-5% क्रिस्चियनहरू छौँ, कमजोर सानो भिड हामी देखियौँला, तर पनि परमेश्वरको नजरमा हामी बहुमूल्य छौँ। हामीले कहिले पनि हामी नसोचौँ सायद हामी परिवारमा एक्लो क्रिस्चियन हौँला, हाम्रो श्रीमान क्रिस्चियन नहुनुहोला, अथवा हाम्रो श्रीमतीहरू क्रिस्चियन नहुनुहोला, आफ्नो बालबच्चाहरू नहोला, हामी परिवारमा एक्लो हौँला, तर पनि होइन परमेश्वरमा तपाईँहरू चाहिँ बहुमूल्य हुनुहुन्छ। होइन, परमेश्वरमा तपाईँ र म चाहिँ बहुमूल्य छौँ। हामी किन बहुमूल्य छौँ? पहिलो कुरा जब हामी एफिसी 1 अध्यायको 4 पदमा हामी हेर्छौँ भने, त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिल्यै ख्रिस्टमा चुन्नुभयो। ख्रिस्टले हामीलाई चुन्नुभएको कारणले गर्दाखेरि हामी चाहिँ बहुमूल्य छौँ। तपाईँ र म चाहिँ ख्रिस्टद्वारा चुनिएका छौँ संसारको उत्पत्तिभन्दा अगाडि नै। तपाईँ र मेरो अगाडि आइफोन होइन अन्य विभिन्न फोनहरू राख्यो भने तपाईँले के गर्नुहुन्छ? बेस्ट कुरालाई चुन्नुहुन्छ नि, होइन र? परमेश्वरले तपाईँ र मलाई चुन्नुहुन्छ। हो, संसारको नजरमा हामी कमजोर छौँ होला, संसारको नजरमा हामी निर्बुद्धि छौँ होला, तर पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ एक्स्ट्रा उहाँले देख्नुहुन्छ। उहाँले तपाईँ र मलाई चुन्नु भएको छ, यसकारण तपाईँ र म चाहिँ बहुमूल्य छौँ। होइन, कलस्सी 1 अध्यायको 27 पदमा हामी हेर्छौँ भने ख्रिस्ट तपाईँ र म भित्र हुनुहुन्छ, परमेश्वरको एकमात्र पुत्र तपाईँ र म भित्र हुनुहुन्छ, जसको सिंहासन स्वर्गमा हो र पनि उहाँ तपाईँ र म भित्र हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँ र म कति बहुमूल्य छौँ। यो कुरा हामीले याद गर्न सक्छौँ। त्यसपछि दोस्रो कुरा तपाईँ र मेरो मूल्यताको विषयमा हामी एफिसी 1 अध्यायको 5 देखि 7 सम्मको खण्डमा हामी हेर्छौँ भने, अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रिस्ट येशूद्वारा हामीलाई आफ्नो निम्ति पहिल्यै धर्मपुत्र ठहर्याउनु भयो, उहाँको अनुग्रहको महिमाको प्रशंसाको निम्ति, जुन अनुग्रहमा उहाँले हामीलाई उही प्रियमा ग्रहणयोग्य तुल्याउनु भयो। मैले 7 पदसम्म पढ्दैछु। उहाँमा हामीले उहाँको अनुग्रहको धनहरू अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ। होइन, परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ, हामीले छुटकारा पाएका छौँ। अनि यो चाहिँ हाम्रो मूल्यता हो। ख्रिस्टलाई विश्वास गरेको क्षणमा हामीले 95वटा कुराहरू हामीले विश्वास गरेको क्षणमा हामीले पाएका छौँ। होइन, त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो कुरा चाहिँ संसारले प्राप्त गरेको छैन। होइन, त्यो चाहिँ हाम्रो धन हो। त्यो चाहिँ हामीले पाएको कुराहरू हो। जब हामीले येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ, ती कुराहरू 95वटा कुराहरू चाहिँ हामीसँग छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के छौँ? बहुमूल्य छौँ। र अन्तिम कुरा चाहिँ जब हामी एफिसी 1:12 देखि 13 सम्मको खण्डलाई हामी हेर्छौँ भने यसरी लेखेको छ 12 देखि 13 मा, यसकारण कि हामी जसले ख्रिस्टमा पहिल्यै भरोसा राखेका छौँ उहाँको महिमाको प्रशंसाको कारण, महिमाको प्रशासको कारण हौँ। र 13 पदमा उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूले मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरूमा छाप मार्यो। 14 पद पनि पढ्दैछु। जो चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म आफ्नो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ उहाँकै महिमाको प्रशंसाको लागि। आमेन। अनि यहाँनिर हामी हेर्छौँ भने अब तेस्रो कुरा चाहिँ हामीसँग चाहिँ होइन त्यहाँनिर चाहिँ भविष्य छ। होइन, हामीसँग भविष्यमा हामी चाहिँ महिमित हुने कुराहरू, होइन, भविष्यमा चाहिँ हामी प्रशंसित हुने कुराहरू। जब 12 अध्याय 12 पद र 13 पदलाई हामी पढ्छौँ भने अनि हामीसँग चाहिँ भविष्य छ। होइन, हामी चाहिँ संसारको व्यक्तिहरू जस्तो होइनौँ। संसारको व्यक्तिहरू उनीहरूसँग भविष्य छैन, उनीहरूसँग नरक मात्रै छ, होइन, उनीहरूले अविश्वास गरेको कारणले गर्दाखेरि। तर तपाईँ र म चाहिँ बहुमूल्य छौँ। हामीसँग पवित्र आत्माको छाप लगाइएको छ। हामी परमेश्वरका भएका छौँ। यसको मतलब छाप लगाइनु भन्नुको मतलब अब हामी परमेश्वरका भएका छौँ र सँगै हामीसँग भविष्य छ, हैन। परमेश्वरले हाम्रो लागि स्वर्ग राखिदिनु भएको छ, हाम्रो लागि, हैन, परमेश्वरले विभिन्न राज्यहरू 1000 वर्षको निम्ति उहाँले राखिदिनु भएको छ। यस कारणले गर्दाखेरि हामी चाहिँ बहुमूल्य छौँ। त्यस कारणले गर्दाखेरि आजको यो सङ्गतिमा म हजुरहरू सबैजनालाई यो उत्साहित गराउन चाहन्छु कि जसरी पावलले पहिलो कोरिन्थी 1 अध्यायको 25 देखि 28 सम्म भनेका थिए, परमेश्वरले मूर्ख कुराहरूलाई चुन्नुहुन्छ, परमेश्वरले कमजोर कुराहरूलाई चुन्नुहुन्छ, परमेश्वरले नीच कुराहरूलाई उहाँले चुन्नुहुन्छ। अनि यो चाहिँ उहाँको बुद्धिमत्ता हो, हैन। हामी उहाँलाई सिकाउन सक्दैनौँ, उहाँले कसलाई चुन्नुभयो, के गर्नुभयो, हैन, हामी उहाँलाई सिकाउन सक्दैनौँ। हैन, परमेश्वरलाई जे असल लाग्छ उहाँले त्यो कुरा गर्नुहुन्छ। हामी चाहिँ, हैन, सीमित सोचले हामी सोच्दछौँ, हैन, यो व्यक्ति, हरेक व्यक्तिको विषयमा, हरेक सोचहरूको विषयमा हामी सीमित तरिकाले सोच्छौँ, किनकि हामीसँग सीमित सोचहरू छ। तर परमेश्वरले जो चाहिँ सार्वभौम हुनुहुन्छ, हैन, उहाँले आदिदेखिबाट अन्तसम्मको कुराहरू जान्नुहुन्छ, अनि उहाँले चाहिँ मानिसहरूलाई चुन्नुहुन्छ। अनि त्यो चुनिएका व्यक्तिहरू तपाईँ र म हौँ। अनि त्यो चाहिँ उहाँको अनुग्रहद्वारा हो, त्यो चाहिँ उहाँको कृपाद्वारा हो, त्यो चाहिँ उहाँको प्रेमद्वारा हो। र उहाँले हामीलाई, हामी जस्तो कमजोरहरूलाई प्रयोग गर्नुहुन्छ, उहाँले हामी जस्तो दुर्बलहरूलाई उहाँले प्रयोग गर्नुहुन्छ, उहाँले हामी जस्तो निर्बुद्धिहरूलाई प्रयोग गर्नुहुन्छ, ताकि उहाँको बलवान देखाउनको निम्ति हामीद्वारा, ताकि उहाँको बुद्धिमत्व हामीद्वारा देखाउनको निम्ति, ताकि उहाँको सामर्थ्य हामीद्वारा देखाउनको निम्ति। आमेन। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिनको निम्ति, र विशेष हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि हामीमा कुनै पनि असल कुराहरू नभए तापनि तपाईँ परमेश्वरले हामीलाई चुन्नुभयो। यसकारण हामीमा घमण्ड गर्ने कुनै पनि कुराहरू छैनन्। प्रभु, हामी तपाईँका कारीगरहरू हौँ, तपाईँले नै हामीद्वारा कार्य गर्नुहुन्छ। वास्तवमा हामी केही गर्न सक्दैनौँ, तपाईँले गर्नुहुन्छ, किनकि हाम्रो बुद्धि संसारको दृष्टिकोणमा एकदमै मूर्ख छ, हाम्रो शक्ति संसारको दृष्टिकोणमा एकदमै कमजोर छ, तर पनि तपाईँले हामीलाई चुन्नुभएको छ, तपाईँले हामीमा केही देख्नुभएको छ र तपाईँले हामीद्वारा कार्य गर्नुहुन्छ। हामी तपाईँद्वारा उपलब्ध हुन सकौँ। र प्रभु, कुनै कुनै अवस्थामा हामी संसारमा जिएको कारणले गर्दाखेरि, शरीरमा जिएको कारणले गर्दाखेरि तपाईँको कार्य हाम्रै सामर्थ्यद्वारा हामी कतिपय अवस्थामा हामी गर्न खोज्छौँ। प्रभु, हामीलाई डोर्याउनुहोस् तपाईँको सामर्थ्यमा गर्नको निम्ति, तपाईँको प्रेममा गर्नको निम्ति, तपाईँको बुद्धिमा गर्नको निम्ति, तपाईँको सामर्थ्यमा गर्नको निम्ति हामी यही प्रार्थना गर्दछौँ। हाम्रो मलाई क्रुसमा टाँग्नको निम्ति हामीलाई सिकाउनुहोस्। धन्यवाद छ येशू। सबै कुराहरू तपाईँको हातमा राख्छौँ। आजको दिनलाई पनि तपाईँको हातमा राख्छौँ प्रभु येशूको नाममा। आमेन। जय मसीह, जय मसीह।